बुलिङहरूको कुरा पनि आउँछ। रिसेन्टली निकिसा जुन चाहिँ रोडमा तथनाम गाली गरेको भिडियो चाहिँ रिसेन्टली भाइरल पनि भएको थियो, एक्सनहरू पनि भइरहेछ होइन। कतिजना सेलिब्रिटीहरूले सेयर पनि गर्नुभएको छ निकिसाको सपोर्टमा होइन। पर्सनली तपाईँहरू तिनैजनालाई चाहिँ के लाग्छ?
जेनरली हाम्रो उहाँलाई हेर्दाखेरि बाहिरबाट as an audience, as a follower हेर्दा चाहिँ हामीले एकदम सिरियसली लिन्छौँ नि त, जे लाए पनि सुहाउने, जे गरे पनि राम्रो देख्ने मान्छे।
पोजिटिभ नेगेटिभ नराम्रो कुराहरू हाम्रो देशमा भइरहेको घटनाहरूलाई कसरी निहाल्नुहुन्छ तपाईँहरूले चाहिँ?
तपाईँले चाहनुभयो भने तपाईँको भोइसले नेपालमा मात्र होइन, तपाईँको समाजमा मात्र होइन, विश्वमै हङ्गामा मचाउन सक्छ। But it has to be impactful. तपाईँ के विषयमा बोलिराख्नु भएको छ, कसरी बोलिराख्नु भएको छ र त्यो कतिको महत्त्वपूर्ण विषय हो। न्युज हेर्दा कस्तो लाग्छ?
जब हुन्छ नि सानोदेखि लिएर ठुलोसम्म हामी देखिरहेका हुन्छौँ नि त्यो घटनाहरू उहाँले भोगिरहनु,
टु बी अनेस्ट, मलाई पर्सनली कस्तो लाग्छ भन्नुहुन्छ भने मलाई त म किरा जस्तो लाग्छ कि जसको कुनै अस्तित्वै छैन, जसलाई टेकेर हिँड्दा पनि केही फरक पर्दैन जस्तो हुन्छ। फलानुले के लायो, फलानुले के कुन गीतमा टिकटक बनायो भनेर we are not talking about 4 वर्षको बच्चाको रेप भयो कि, we are not talking about it.
Sabasta Entertainment.
रमाइलो कुरा पनि गरौँ।
ओ यस,
आज तपाईँको अब अगाडि दुईजना एकदमै ट्यालेन्टेड ब्युटिफुल अभिनेत्रीहरू हुनुहुन्छ होइन, कतिको यङ फिल भइरहेछ?
होइन आज हामी बिहानदेखि नै सँगै छौँ, प्रायः सँगै काममा थियौँ हामी। सो आज
ऊ त झन् मलाई अहिले वाक्क लाग्ने गरेर सँगै भइरहेको हुन्छ।
अहिले चाहिँ वाक्कै लागिसक्यो सर हेर्दा हेर्दा
होइन गौरीदीको चाहिँ प्रेजेन्स चाहिँ यति रमाइलो हुन्छ कि अब सबै काम गर्दा थाकेर बसिरहेको हुन्छ, उहाँले यति बुझ्नुहुन्छ कि सो अब मैले यहाँ अलिकति केही जोक क्र्याक गरेँ भने चाहिँ सबैलाई रिफ्रेस हुन्छ होइन।
वाक्क लाग्ने गरेर नजिक भइरहेको
सो सुटिङको टाइममा उहाँ बिहान कहिलेकाहीँ त 4 बजीदेखि आएर बस्दिनुहुन्छ मेकअपको लागि यताउता गर्दाखेरि। सो अनि हाम्रो टेक्निकल चिजले गर्दा कहिलेकाहीँ सुटिङ ढिला हुँदाखेरि पनि सो त्यो माहौल चाहिँ उहाँले तताइराख्नुहुन्छ, जे रमाइलो गरिदिइराख्नुहुन्छ।
मामुसँग चाहिँ होइन, मैले मुभीमा पनि काम गर्ने अवसर पाएँ, हामीसँगै ट्राभल पनि गरेका छौँ, यसरी सोजहरूमा पनि भेट हुन्छ। सो जेनरली हाम्रो उहाँलाई हेर्दाखेरि बाहिरबाट as an audience, as a follower हेर्दा चाहिँ हामीले एकदम सिरियसली लिन्छौँ नि त, हाम्रो आइडल, हामीले त हेरेर हुर्केको यस्तो ट्यालेन्टेड मान्छे भनेर। बट गौरी मामु चाहिँ she has this energy and vibe of teenager के। उहाँ जहाँ हुनुहुन्छ, चाहे त्यो मुभीको सेटमा होस्, चाहे त्यो कार्यक्रममा होस्, जहिले भेट्दा पनि she such an entertainer, not only on screen but off the screen पनि नि। उहाँसँग बसेको कुनै पनि समय चाहिँ त्यो डल हुँदैन कि, सी किप्स अन एन्टरटेन। कहिले प्र्याङ्क गरेर हुन्छ कि फोन लुकाइदिएर मेरो होइन, she is such an entertainer
जस इन्टरटेनमेन्ट चाहिँ उहाँले गरिरहनुहुन्छ,
एकदम। उहाँलाई चेक नदिँदा पनि उहाँ एन्टरटेनमेन्ट दिनुहुन्छ है।
यत्तिकै ह्याप्पी भइरहने हो कि म्याम?
होइन। मैले कहीँ सुनेको थिएँ रुनुभन्दा गाउनु जाति रे कि
सही।
त्यही आवाज त त्यही निस्किने हो होइन। अब त्यो रुँदाखेरि गुए गर्दाखेरि त्यो आफू त रोइन्छ रोइन्छ, अरूलाई पनि भावुक बनाइन्छ होइन। अनि तर त्यही स्वरमा चाहिँ गाइयो भने चाहिँ अरू पनि इन्टरटेन भइरहेको हुन्छ, आफू पनि भइरहेको हुन्छ।
बाई the way उहाँ राम्रो मामु राम्रो गाइसिन्छ पनि है, फेरि
म्यामले गाउनुहुन्छ, म्याम दुई लाइन
अह भयो पुग्यो। मैले नै धेरै एकैचोटि भोइसमा म टेस्ट गर्न जाने,
होइन उहाँले त्यो उहाँको
अडिसन लिने अरे भोइस।
भोइसमा एकैचोटि अडिसन दिने। म एक प्र्याक्टिस गरिरहेको छु भोइसको लागि नै, म खेर फाल्दिनँ मेरो आवाज।
राइट,
आजबाट अलिकति जज हुन्थ्यो नि त,
अँ हुँदैन। अँ
मामुलाई जज गर्न सक्ने यहाँ को छ होला र म?
के जोड्दै हुनुहुन्थ्यो हजुरले
के भन्ला थियो मैले बिर्सेँ।
उसले भन्न लाग्थ्यो त्यही हो, ऐसन नै हो, ऐसन नै हो उसले भन्न लाग्थ्यो।
उहाँले सबैलाई जोड्नुहुन्छ दादाले।
आज उहाँहरूको यसो तारिफ गर्दाखेरि सर?
होइन सधैँ राम्रो देखिरहेको हो, के तारिफ गर्नु, आज अलिकति नयाँ लुगा हो कि वार्डरोबको कि के
आज छुट्टै
यो मेरो ड्रेस is design by Kasa, अनि जाडोमा एकदम न्यानो फेब्रिक छ।
हो, वार्डरोबको कि आफ्नै हो?
I love the dresses to be honest.
एकदम ब्युटिफुल देख्नु भएको छ म्याम।
Thank you.
अनि म्यामको पनि भन्नु न सर।
होइन उहाँलाई त ट्राउजरमा पनि हामीले देखिरहेको हो, एकदमै राम्रो झकी झकाउमा पनि हामीले देखिरहेको हो। टेक्निकलको टाइममा उहाँ आएर बस्नुहुन्छ, उहाँलाई जस्ट घरबाट पिक गर्दा उहाँ घरमा जुन ड्रेसमा हुनुहुन्छ त्यसरी आइदिनुहुन्छ होइन,
सही हो।
हो, अफ the स्क्रिन चाहिँ धेरैलाई थाहा नहुन सक्छ होइन।
सधैँ राम्रो।
अफ the screen चाहिँ मामु नि you'll never see her with makeup होइन, उहाँलाई मतलबै छैन कि क्यामरामा आउने बेला चाहिँ फेरि जे लाए पनि सुहाउने, जे गरे पनि राम्रो देख्ने मान्छे।
मलाई त कहिलेकाहीँ म आफैले पनि चिन्दिनँ।
अनि त्यो अलिकति राम्रो लुगा लगाएको बेलामा चाहिँ त्यो बेला बेलामा स्टेजतिर गइहाल्नुहुन्छ उहाँ, पुरा जुत्तादेखि टाउकोसम्म देखिन्छ होइन त्यो।
यो चाहिँ अलिक बढी भने
त्यो उहाँ होइन होला, त्यो मामु त्यो हजुर होइन।
हुन्छ नि कलाकारहरूलाई धेरै फ्यानहरूले फलो गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ कलाकार भनेर एभ्री अपडेट हाम्रो फ्यानहरूले गर्नुहुन्छ। तपाईँहरूकोबाट धेरै कुरा पनि सिक्नुहुन्छ फ्यानहरूले। आज कलाकारले के लगाएको छ, आज के पोस्ट गरेको छ भनेर धेरैजना अडियन्सहरूले चाहिँ हेर्नु पनि हुन्छ होइन। र आजभोलि सामाजिक सञ्जालमा हेर्ने भने चाहिँ धेरै कुरा हामीले देख्न सक्छौँ, पोजिटिभ नेगेटिभ नराम्रो कुराहरू हाम्रो देशमा भइरहेको घटनाहरूलाई कसरी निहाल्नुहुन्छ तपाईँहरूले चाहिँ?
कस्तो सिरियस क्वेसन भयो होइन। पहिलो कुरा त नेपालको कन्टेक्समा आर्टिस्टहरूको कुरा गर्ने हो भने हामी त्यो लेभलसम्म पुगेकै छैनौँ जहाँ चाहिँ तपाईँले हामीलाई देश चेन्ज गर्न सक्ने व्यक्तिको रूपमा प्रश्न सोध्न सकियोस्, किनकि हाम्रो इन्फ्लुएन्स त्यति इम्प्याक्टफुल नै छैन टु बी अनेस्ट। तपाईँले जुन हिसाबले भन्नुभयो नि हामीले के खान्छौँ के लान्छौँ भनेर, I don't think we are Nepali अडियन्सले नेपाली आर्टिस्टलाई त्यो लेभलमा फलो गर्नुहुन्छ भनेर। What we are more concerned about is as an individual हाम्रो इम्प्याक्ट पोजिटिभ परोस् भनेर। हामी एम्बेसडर चाहिँ हौँ है, फेरि सोसाइटीलाई के चिजप्रति बढी ध्यान आकर्षण गराउने भनेर केही हदसम्म हाम्रो त्यो योगदान चाहिँ हुनसक्छ होला। हामीले एज अ कन्सियस सिटिजन हामीले के बोलिरहेछौँ होइन, सोसाइटीमा के चिजलाई इम्प्याक्टफुल वेमा प्रेजेन्ट गरिरहेछौँ, त्यो चिज चाहिँ म्याटर गर्छ। But we are not in a position where we can change overall the system or the society के। So I think that's too much of एउटा कलाकारलाई त्यो लेभलमा गएर प्रेसर दिनु, त्यो लेभलमा that's impossible चिज। सोसाइटी परिवर्तन गर्नको लागि तपाईँ र हामी, हामी जति जिम्मेवार छौँ तपाईँ पनि त्यति नै जिम्मेवार हुनुहुन्छ कि।
होइन, हामी आफूलाई चाहिँ we just के फिल हुन्छ भने we are entertainer होइन। सो हामीले चाहिँ पब्लिकलाई इन्टरटेन गर्ने हो होइन। सो अब रिमाले भने जस्तै त्यो ठुलो सिनेरियो चेन्ज गर्ने भन्ने कुरा चाहिँ त्यसको लागि अरू व्यक्तिहरू हुनुहुन्छ।
तर आफ्नो मनमा लागेको कुराहरू तपाईँहरू लेख्नुहुन्छ, पोस्ट गर्नुहुन्छ नि, त्यो कुराबाट नि
अहिलेको कन्टेक्समा हामीमा जति हाम्रो भोइस जहाँसम्म पुग्छ त्यो भोइस हरेक इन्डिभिजुअलको पुगिरहेछ कि, because हामी यस्तो शताब्दीमा बाँचिरहेछौँ जहाँ सबैको हातमा फोन छ एन्ड सबै इन मैले जेनरलमा कुरा गरिरहेको छु होइन, एन्ड then इन्टरनेटको जमानामा बाँचिरहेछौँ नि त हामी। यहाँ बसेर we can reach to world wide. So तपाईँले चाहनुभयो भने तपाईँको भोइसले नेपालमा मात्र होइन, तपाईँको समाजमा मात्र होइन, विश्वमै हङ्गामा मचाउन सक्छ। But it has to be impactful. तपाईँ के विषयमा बोलिराख्नु भएको छ, कसरी बोलिराख्नु भएको छ र त्यो कत्तिको महत्त्वपूर्ण विषय हो।
तर तपाईँहरूले केही कुराको बारेमा सपोर्ट गरेर बोल्दाखेरि त्यो एकदम सेयर हुने, मान्छेहरूले मन पराइदिने, कमेन्ट गरिदिने हुन्छ नि त, होइन म्याम?
कमेन्ट आउने आफ्नो ठाउँमा हुन्छ होइन, तर त्यो सम्बन्धित ठाउँमा त्यो कुराले असर गरेको छ कि छैन भन्ने कुरा चाहिँ अझै प्रश्न नै रहन्छ कि। यदि त्यस्तो हुने हो भने त हामीले कति कुराहरूमा बोलिरहेका छौँ, म त लेखिराखेको हुन्छु, बोलिराखेको हुन्छु होइन। यदि त्यस्तो किसिमले सिधै असर पर्न जाने हो भने त अहिलेसम्म देशमा धेरै ठुला ठुला राम्रा राम्रा चेन्जेसहरू आइसक्नुपर्ने, खै त अहिलेसम्म आएको त छैन। यसरी लेखिने कुराहरू, बोलिने कुराहरू त धेरैले बोलिरहेका छन्, सिनेमा क्षेत्रको मान्छेले मात्र होइन, साहित्य क्षेत्रदेखि लिएर सबै क्षेत्रको मान्छेहरूले होइन भनिराखेका छन्, बोलिराखेका। अब यो ठाउँ त नपाएको होइन, हामीले पाएका छौँ, बोली पनि रहेका छौँ, तर त्यही हो, त्यो चिज ठाउँमा पुग्नु पर्यो र त्यसमा सकारात्मक प्रतिक्रियाहरू बन्नु पर्यो देशमा, कुरा त्यहाँनिर छ नि।
पछिल्लो फेजमा हेर्ने हो भने हामी कलाकारहरूले उठाइरहेको आवाज भनेको अब लकडाउनमा लगभग देश सबै खुलि नै सक्यो होइन, मान्छेको लाइफ एन्ड दैनिकी सामान्यकरण भइसक्दा पनि हाम्रो क्षेत्र चाहिँ अझै पनि ठप्प नै छ होइन। अब झट्ट हेर्दाखेरि हामीले चिनिरहेका देखिरहेका 30 जनाको अनुहार हामीलाई याद आउँछ होला, तर what government is not focusing on is त्यो चिनिने 30 जनाको अनुहारको पछाडि अर्को 30,000 जना बेरोजगार भइरहेको कुरा चाहिँ सरकारले सिरियसली लिएको छैन। So we really have to think about it. अनि तपाईँले भने जस्तो साँच्चै नै हाम्रो आवाज त्यति इम्प्याक्टफुल भइरहेको भए हामी आफ्नो लागि भन्दा पनि बढी कन्सर्न चाहिँ हाम्रो लागि घाम पानी भोक प्यास केही नभनेर हामीलाई राम्रो देखाउनको लागि खट्ने ती 30,000 जनाको लागि कन्सर्न छौँ कि। So we really want government to think seriously about it.
जब यो सोसल नेटवर्कमा यसो यो रेपकोहरू आउँछ, त्यो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? सरबाटै जाऊँ ल, तपाईँको पनि आफ्नो पोइन्ट अफ भ्यू हुन्छ नि त, लेडिज भएर यो क्वेसन लेडिजलाई नै सोध्नुपर्छ भनेर पनि छैन, होइन
अब यो अब संसारभरि घटिराख्ने घटना हो होइन, नभए हुन्छ जस्तो लाग्छ मलाई यो चिज चाहिँ।
म्याम?
न्युज हेर्दा कस्तो लाग्छ?
जब हुन्छ नि सानोदेखि लिएर ठुलोसम्म हामी देखिरहेका हुन्छौँ नि त्यो घटनाहरू उहाँले भोगिरहनु।
टु बी अनेस्ट मलाई पर्सनली कस्तो लाग्छ भन्नुहुन्छ भने मलाई त म किरा जस्तो लाग्छ कि, जसको कुनै अस्तित्वै छैन, जसलाई टेकेर हिँड्दा पनि केही फरक पर्दैन जस्तो हुन्छ। एन्ड अघि भर्खर पनि मामु र म कुरा गरिरहेको थियौँ, आजको दिनको सुरुवात पनि त्यस्तै एउटा समाचारबाट गर्न पुगेँ होइन। बट लुक एट अस, हाम्रो काम यस्तो छ कि we have to portray perfection के, though that's not possible real लाइफमा होइन। मेरो मस्तिष्कमा के कुराले हन्ट गरिरहेको छ आज बिहानदेखि भन्नुहुन्छ भने that was the news. तर आज म यहाँ तपाईँको अगाडि विथ अल my हुन्छ नि मेरो बेस्ट भर्जनमा प्रेजेन्ट हुन खोजिरहेको छौँ। That's exactly how our society is. जे विषयमा फोकस गर्नुपर्ने हामी त्यो विषयमा फोकस छैनौँ र जे विषयमा फोकस नगर्दा पनि फरक पर्दैन, हामी त्यो विषयलाई लिएर चाहिँ घोरिरहेका छौँ। We are concern about राम्रो लुगा लाउनुपर्छ, we are concern about राम्रो देखिनुपर्छ, तर के हामी राम्रो सोचिरहेका छौँ? के हाम्रो व्यवहार राम्रो छ? के हाम्रो समाज राम्रो गतितर्फ अग्रसर भइरहेछ त?
क्यामेरा देख्ने बित्तिकै एउटा सेलिब्रेटी भएपछि झन् बोल्नु पऱ्यो, हाँस्नु पऱ्यो, हो कि भन्नु न।
वेल, त्यसमा मलाई दुःख पनि छैन, किनभने मैले कन्सियसली चुज गरेको प्रोफेसन हो, होइन? I chose कि मेरो घरमा झगडै परेछ, मलाई मनमा एकदमै मन दुखिरहेछ भने पनि म मेरो अडियन्सको अगाडि आएर म हाँस्न चाहन्छु, म हाँस्न सक्ने क्षमता राख्छु भनेर मैले चुज गरेको प्रोफेसन हो। त्यसो मलाई त्यसमा दुःख छैन। दुःख चाहिँ के कुराको छ भन्दाखेरि तपाईँले भने जस्तो तपाईँहरूमा त्यो इम्प्याक्ट पार्न सक्ने क्षमता छ भने आज त हरेक इन्डिभिजुअलमा त्यो एउटा क्षमता छ नि त। सोसाइटी परिमार्जन गर्न सक्ने क्षमता हुँदाहुँदै पनि what we are talking about is फलानुले के लायो, फलानुले के कुन गीतमा टिकटक बनायो भनेर। We are not talking about 4 वर्षको बच्चाको रेप भयो कि। We are not talking about it. We have failed as a society, I think.
जस्तो मैले एउटा क्वेसन सोध्न चाहेँ होइन, जस्तो अब बुलिङहरूको कुरा पनि आउँछ। रिसेन्टली निकिसा जुन चाहिँ रोडमा तथानाम गाली गरेको भिडियो चाहिँ रिसेन्टली भाइरल पनि भएको थियो, एक्सनहरू पनि भइरहेछ होइन। कतिजना सेलिब्रिटीहरूले सेयर पनि गर्नुभएको छ निकिसाको सपोर्टमा होइन। पर्सनली तपाईँहरू तिनैजनालाई चाहिँ के लाग्छ, उहाँलाई चाहिँ के सजाय होस् या त्यसरी बुलिङ गर्ने हिँडिरहेको हुन्छ नि त उनीहरू त डेली सबैलाई पर्ने चिज हो यो होइन। खुल्लम खुल्ला हिँडिरहेको हुन्छन् उनीहरू चाहिँ, जुन जसले बुलिङ गरेर चाहिँ सोसियल मिडियामा हालिदिन्छ कि क्लिप, त्यो विषयमा चाहिँ के भन्नु?
अब यसमा त अब गभर्मेन्टले यो साइबर क्राइमको हिसाबले एक्सन लिनुपर्ने हो होइन यस्तो कुरामा। सो यस्तो धेरै चिजहरू निस्किरहेको हुन्छ जुन चिज चाहिँ अब सेयर हुनु नपर्ने चिजहरू बढी सेयर भइरहेको हुन्छ होइन। सो अब मान्छेलाई अब कतिलाई यस्तो चिजहरू रमाइलो लागेर सेयर गर्ने हो, सायद अब कम्प्लेन गर्ने बित्तिकै त्यो चिज त खाएर रोकिन्थ्यो होला,
यस्तो मलाई चाहिँ के लाग्छ भने नि, सबै कुराको सोल्युसन, स्पेसली सामाजिक अपराधहरूको सोल्युसन चाहिँ कानुन मात्र हुँदैन कि we have to upgrade as a society मेरो विचारमा है। अनि हामीले अघि पनि कुरा गऱ्यौँ होइन मामु, हामी बितेर गएको मान्छेको लागि चाहिँ यति लामो लामो स्टेटसहरू लेख्छौँ, श्रद्धाञ्जली अर्पण गर्छौँ, त्यो मान्छे राम्रो मान्छे थियो, त्यो मान्छे बाँचेको भए हुन्थ्यो भनेर। बट बाँचिरहेको मान्छेलाई चाहिँ हामीले त्यो सोसियल सेक्युरिटी दिएका छौँ, त्यो भावनात्मक फ्रिडम दिएका छौँ, त्यो एज एन इन्डिभिजुअल त्यो फ्रिडम दिएका छौँ कि ऊ खुल्लस्ता आफू भएर बाँच्न सकोस् कि। As long as an individual is not harming another person, hurting or attacking another person, everybody has a right to live as a free individual. अनि त्यो चिजलाई सेभ गर्ने चाहिँ कानुन मात्र होइन कि as an individual, as a society हाम्रो रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ।
म्याम हजुर,
होइन, त्यही हो, समाजको हरेक नागरिक नै यसको चाहिँ जिम्मेवार हुन्छन् होइन। हामीले एउटा यस्तो समाजको निर्माण चाहिँ गर्न आवश्यक छ जहाँ चाहिँ सबै मान्छेहरू स्वतन्त्र भएर चाहिँ बाँच्न सकोस्, त्यही हो।
thank you so much ma'am, एकदम राम्रो कुरा पनि भयो, अलिकति इमोसनल पनि हुनुभयो रिमा म्याम होइन, किनभने कुरा नै त्यस्तोमै गइसकेका थियौँ त्यो हामी होइन। So thank you so much तपाईँहरू तिनैजनाले एक एउटा सो चलाइरहनु भएको छ। तपाईँलाई हामीले कमेडीमा देखिरहेको छौँ, म्यामलाई चाहिँ एज अ डान्सिङ स्टारको सोमा देखिरहेको छौँ, हजुरलाई चाहिँ हामीले देखेका छैनौँ, भोइसमा देखिरहनु भएको छ, भोइसकोमा देख्न पाउँछौँ होला
उहाँ सबैतिर देखिरहनुहुन्छ।
उहाँ चाहिँ हाम्रो पछाडिको हामीलाई बनाउने चाहिँ उहाँ नै हो।
पक्कै पनि सुशील सरलाई।
अनि राम्रो बनाउने। Yes, thank you very much, thank you.
Thank you so much ma'am, thank you so much.
Thank you, thank you, take care, stay safe guys, thank you.
Thank you.